राजा वीरेन्द्र भन्ने एउटा असल व्यक्ति हो, असाध्यै असल व्यक्ति, नम्र व्यक्ति, नरम व्यक्ति। उहाँ सायद अलिक कडा भएको भए इतिहास अर्कोतिर मोडिन्थ्यो होला। मान्छे नरम र उहाँ भित्र मनमा उहाँ राजगद्दी सम्हाल्न साथ हामीले देखेको चाहिँ नि उहाँ एउटा डेमोक्रेट खालको देखिया थियो। उहाँको पहिलो भाषण जुन थियो, उहाँले त्यो राजा हुने बित्तिकै महेन्द्रको स्वर्गारोहण भएको थियो र उहाँले बेलुका त्यो दिन के भन्छ भने म र मेरो श्रीमती भनेको छ, हामी र हाम्रो बडा महारानी भनेको छैन। र त्यहाँबाट हामीले के सोच्यौँ भनेदेखि राजा डेफिनेट डेमोक्रेट हो। राजा वीरेन्द्रलाई मैले एकचोटि चाहिँ राम्रोसँग चिनेको हुँ। कुन अर्थमा भनेदेखि तपाईँलाई थाहा छैन होला, तपाईँ धेरै कोही जन्म पनि थिएन होला। 28 सालमा, 26-27 सालमा क्विन रत्नालाई गोली लाग्यो। क्विन रत्नालाई गोली लाग्यो, तपाईँलाई विश्वास नलाग्ला, उहाँलाई गोली लाग्यो, शिकारको यात्रामा गोली लाग्यो र त्यो गोली लागेपछि उहाँलाई वीर हस्पिटलमा उपचार गर्दाखेरि हामी ड्युटीमा खटिया थियौँ। त्यस बेलामा राजदरबारको राजाको तर्फबाट चाहिँ नि ड्युटीमा त्यस बेलामा क्राउन प्रिन्स वीरेन्द्र र म डक्टरको तर्फबाट म थिएँ। सो हामी त्यस बेलामा केही गफ गरेका थियौँ। फेरि त्यो बेलादेखि मैले उहाँ ज्यादै माने एकदम भलाद्मी मान्छे, मिलनसार मान्छे होइबक्सिन्थ्यो। अब हत्याको दिनको कुरा आउँ। म राति सुतिराखेको थिएँ, करिब 11 बजे मलाई एउटा आफन्तको फोन आयो कि सुन्यौ तिमीले त्यहाँ राजदरबारबाट त गोली काण्ड भयो भने सुनियो भनेर भन्यो। मलाई थाहा छैन, म त सुतिरहेको थिएँ। तर सबै कुरा बुझ्दाखेरि त्यत्रो वंशनाश नै हुने गरी भएको रहेछ। अब म तपाईँलाई जे कुरा भन्न गएको छु नि अहिले यहाँ अनुमान धेरै लगाइएको छ, के भयो, कसो भयो, किन छानबिन भएन, सबै म सबै त्यसको अलिकति विस्तारसँग कुरा गर्छु। म कुरा गर्दाखेरि यो मेरो आफ्नो होइन, मैले आँखादेखि हाल भएको व्यक्तिहरूसँगबाट लिएको कुरा म तपाईँलाई बताउँदैछु। त्यो दिन शुक्रबारको दिन थियो, राजपरिवारको जमघट हुने दिन थियो। त्यो जमघटमा चाहिँ नि अब भित्र उनीहरूको के बिचमा के कुराकानी भयो मलाई अहिले थाहा छ, तपाईँ त्यसमा थाहा थिएन। त्यहाँ चाहिँ नि दिपेन्द्रले कम्ब्याट ड्रेस ल्याएर आएर गोली हानेको चाहिँ छ। र गोली हान्दाखेरि यतिसम्म भएको छ कि राजा वीरेन्द्रलाई गोली हानिसकेपछि ऊ अरूलाई हान्दै जाँदाखेरि फेरि फर्केर आएर राजा मरेछ कि छैन हेरेको छ। त्यो हेर्दाखेरि राजा त्यसमा मरे अब स्वर्ग भएको थिएन। त्यस बेलामा राजाको शिर उहाँको बहिनीको काखमा राखेर त्यो बहिनीले उहाँलाई चाहिँ नि हेरविचार गरिराखेको थियो। र त्यस बेलामा हाम्रो दिपेन्द्र आएर चाहिँ नि त्यहाँ फेरि गोली हानेर वीरेन्द्रको हत्या भएको चाहिँ छ। त्यसैले यो हत्या टाढा जान पर्दैन, डेफिनेटली दिपेन्द्र हत्या गरेको हो। कारण के भन्दाखेरि चाहिँ नि कारण अहिले जति हामी सबैलाई थाहा छ यो कुरा, कारण चाहिँ लभ अफेयर नै हो, लभ अफेयर नै हो, बिहेको सम्बन्ध हो। आखिरमा गएर अनेक अनुमान गरे, म दिपेन्द्रको चाहिँ मुकुटधारी मान्छे आयो भने, कहिले यताबाट चाहिँ नि टनल सुरुङ खनेर गएको छ भने, धेरै कुरा भने त त्यो होइन। कुरा चाहिँ के भने दिपेन्द्रले वंशनाश गरेको चाहिँ हो, मेन कुरा चाहिँ हो लभ अफेयर नै हो, त्यो बिहेको सम्बन्ध कुरा चाहिँ थियो। अब कुरा आउँछ त्यसपछि छानबिन किन भएन, के भयो भनेदेखि त्यस बेला याद गर्नुहोस्, वंशनाश भएको छ राजाको, सबैजना प्यारालाइज भए। गिरिजाबाबु त्यस बेलामा प्रधानमन्त्री र राजा नहुने बित्तिकै उहाँ सर्वे सर्वा हुनुहुन्थ्यो। उहाँ जस्तो व्यक्ति पनि अब कम्प्लिट प्यारालाइज हुनुभयो, केही गर्न सक्नु भएन, कसरी अगाडि बढ्ने कसैलाई थाहा छैन। त्यस्तो घटना कोत पर्वपछि भण्डारकालपछि त्यस्तो भएको छैन भनेदेखि कसैलाई थाहा छैन कसरी अगाडि बढ्ने भन्ने कुरा। त्यसै त्यसमा छानबिनमा कस्तो भयो भनेदेखि कुनै पनि छानबिन भएन। त्यो रगत जहाँको त्यहीँ थियो त्यसलाई पछि पुछपाछै गरियो, त्यो कोठालाई बन्दै गरियो, त्यो घरलाई नै बन्द गरियो र छानबिन समिति पछि बनाए।
राणाभाटको अन्डरमा छानबिन समिति बनाए। अब राणाभाटले छानबिन गर्ने प्रश्नै उठ्दैन थियो। त्यहाँ त पुलिसले, सिबिआईले यस्ताले जाँचबुझ गर्नुपर्ने ठाउँमा पोलिटिसियनहरू राखेर चाहिँ जाँचबुझ गरे जस्तो देखाए, त्यो केही पनि भएन। तर त्यो जाँचबुझ समितिले चाहिँ गएर राजपरिवारको त्यहाँ भएका व्यक्तिहरूसँग केही परामर्श गरेको चाहिँ छ। त्यसबाट पनि बुझिन्छ कि दिपेन्द्र हत्या गरेको हो। त्यहाँ एउटा भेरी इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने किन सबैको सबै वंश गयो, किन ज्ञानेन्द्रको चाहिँ नि कसलाई पनि केही भएन, ज्ञानेन्द्रलाई केही भएन, पारसलाई केही भएन, किन त? ज्ञानेन्द्रको मिसेस कोमललाई केही भएन, किन भन्दाखेरि यो भेरी इन्ट्रेस्टिङ कुरा छ। अब यहाँ त मैले बताउँछु, विश्वास गर्नुहोस् या नगर्नुहोस्, ज्ञानेन्द्र त्यो बेलामा क्राउन प्रिन्स, उनी पूर्व चाहिँ नि प्रोग्राम अनुसार उनी वीरगन्जमा थिए। वीरगन्जबाट त्यही दिन उनी हेटौँडा आउनु थियो प्रोग्रामको लागि। दिपेन्द्रले ज्ञानेन्द्रलाई त्यो दिन 3 चोटि फोन गरेर हजुर सवारी होस् आज बेलुकाको पार्टीमा भनेको छ। 3 पटक उहाँले फोन गरेर हजुर सवारी हुनैपर्छ, आउनै पर्छ भनेर भनेको छ। त ज्ञानेन्द्रले के भनेको छ भनेदेखि मेरो त प्रोग्राम छ, पूर्व निर्धारित प्रोग्राम छ, म कसरी आउने? होइन, सवारी हुनैपर्छ। 3 चोटि गरेँ, ज्ञानेन्द्र आउनु सकेन, ऊ पोखरा पुग्यो। अब पोखरा पुगेपछि यहाँ के घटना भयो, जे भयो, त्यसबाट मुवा बडामा रत्नाले चाहिँ नि उहाँलाई त्यो घटनापछि फोन गरेर तिमी तुरुन्तै आऊ भनेर उहाँले हुकुम भएपछि अब ज्ञानेन्द्र यहाँ आउनु पर्यो। आउँदाखेरि ज्ञानेन्द्रको भनाइअनुसार चाहिँ नि किन बोलायो थाहा छैन, तर जब बोलाउँदाखेरि जुन किसिमको राजकीय त्यो प्रोटोकल अनुसार उहाँले लग्यो, उहाँले भन्दा केही गडबडी त धेरै ठुलो भएको छ, किनभनेदेखि राजकीय प्रोटोकल अनुसार, राजाको प्रोटोकल अनुसार मलाई बोलाइएछ। सो गजुरीबाट यहाँ आउँदाखेरि उनलाई जुन क्याभलकेडमा ल्याइयो उनलाई शङ्का पर्यो र यहाँ आउँदाखेरि त अब यो भएको बुझिहाल्यो। अब कोमल किन के भएन मान्छेले भन्छन्, अब त्यो म त बताउँछु, भेरी इन्ट्रेस्टिङ छ यो कुरा। अरू सब शारदालाई गोली लाग्यो, उनी खत्तम भए, शान्ति शाहजादी शान्ति खत्तम, शाहजादी खत्तम, सबै खत्तम भए, किन कोमललाई के भएन त? कुरा के भनेदेखि दिपेन्द्रले गोली हान्दै जाँदाखेरि ढले, एकपछि अर्को ढल्दै गए, ढल्दै गए, ढल्दै ढल्दै जाँदाखेरि एउटा दिदी ढल्यो, अर्को दिदी ढल्यो, त्यसमाथि कोमल ढल्यो, उसलाई गोली लगाइसकेको छ, उसले ढल्यो, त्यसपछि दुईवटा त मरिसकेका थिए, उसको माथि अरू राजकुमारीहरू ढल्दाखेरि चाहिँ नि उनी बचिन्। आखिरमा बताउँ तपाईँहरूलाई, आजको दिनसम्म पनि एक्स राजा एक्स रानी कोमलको चाहिँ नि छातीमा जुन गोली छ नि त्यो निकालिएको छैन, निकाल्न सकिएन, के त्यो निकाल्यो भनेदेखि उनको डेथ हुनसक्छ। त्यसैले कोमललाई केही नभए होइन। पारसको बारेमा, पारसलाई किन केही भएन त भन्दाखेरि कुरा के थियो भने त्यहाँ जुन लभ अफेयर चलेको थियो त्यो लभ अफेयरमा दिपेन्द्रको पक्षमा दुईजना मात्रै थिए, एउटा निराजन, एउटा पारस, अरू सबै परिवार चाहिँ नि मुवा पक्षका थिए। सो दिपेन्द्रको टार्गेट चाहिँ नि जो जो उसको अगेन्स्टमा थिए उनी टार्गेट थिए, तर आफ्नो पक्षको पारस थियो, निराजन थियो। सो पारसलाई कसरी बाँच्यो भन्दाखेरि पारसलाई दिपेन्द्रले छोडिदिया हो, छोडेकै हो। त त्यसपछि तपाईँ सोध्नु होला तब निराजनलाई किन मार्यो त? के भनेदेखि हेर्नुहोस्, राजाको छोराहरूमा उनीहरूसँग हतियार बोक्ने उनीहरूलाई चाहिँ ऊ हुन्छ, पर्मिसन हुन्छ, स्पेसिफाइड हतियार बोक्ने हुन्छ। निराजनसँग पनि पिस्तोल छ, दिपेन्द्रसँग पनि पिस्तोल छ, त्यो उनीहरूको चाहिँ नि हक अधिकार छ। अब दिपेन्द्रलाई थाहा छ कि मेरो भाइसँग पिस्तोल छ, दिपेन्द्रले आमालाई ठोकिसक्यो, आमा ढलिसकिन्। निराजनले के गरेको छ भनेदेखि उनले भाइ दाईलाई चाहिँ दाई ह्यान्ड्स अप, दाई नगरौँ भन्दै गएको छ, तर उसले दिपेन्द्रलाई के परेको जस्तो मलाई लाग्छ भनेदेखि मुवालाई ढालेँ, बुवालाई ढालेँ, भाइ मतिर आएछ, उसँग पिस्तोल छ, उसले मलाई हान्छ। जबकि निराजनले बाहिर निस्किनु अगाडि त्यो पिस्तोल झिकेर भुइँमा फ्याँकिसकेको छ। त्यो कुरा दिपेन्द्रलाई थाहा भएन। रिजल्ट के भयो भनेदेखि दिपेन्द्रले मन नलाग्दै नलाग्दै निराजनलाई पनि ठोक्यो। त्यसै चाहिँ यहाँ धेरै माखे सानो छ। अब त्यहाँ मान्छे भन्छन् एडिसी के गरेर बसेका छन्, त्यो राजदरबार नबुझ्ने मान्छेहरूले त्यो भन्छन्। एडिसीहरू एकदम पक्का थिए, उनीहरू जहाँ त्यो राज परिवारको जुन त्यो जमघट हुन्छ नि त्यहाँभित्र कोही पस्न पाउँदैन, उनीहरू आफ्नो अब हुन्छ नि, अब किल्ली बिल्ली हुन्छ, इल्ली बिल्ली हुन्छ, रमाइलो हुन्छ, अब त्यहाँ हुन्छ नि त्यो सबै अब परिवारमा जे हुन्छ हुन्छ। त्यस्तो पनि एडिसीहरू त्यो जमघटभन्दा धेरै पर, निकै पर ढोकामा बस्छन् र उनलाई यताबाट फोन नगरिकन उनी छिर्न पनि पाउँदैनन्, एडिसी पनि छिर्नै पाउँदैनन्। भनेदेखि त्यो दिन राजा वीरेन्द्रको एकदम निकटको एडिसी, उहाँको नाम सुन्दर राणा मगर, सुन्दर राणा मगर, उहाँ एकदम नजिकको चाहिँ नि एकदम निकै चाहिँ नि एफिसियन्ट एडिसी हुनुहुन्थ्यो। उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको छ आफ्नो किताबमा चाहिँ नि, ठ्याक ठ्याक आवाज सुनियो के हो यहाँ भनेर त्यहाँभित्र दौडुन्जेलसम्म चाहिँ त यहाँ सबै काण्ड भइसकेको छ। त्यही व्यक्तिले हो जसले राजा वीरेन्द्रलाई मोटरमा हालेर त्यो स्पिडमा चाहिँ नि त्यो मोटर दौडाएर चाहिँ नि मिलिट्री हाउसमा पुऱ्याएको, त्यो एडिसी हो त्यो जसले पुऱ्यायो। त्यहाँ पुग्दाखेरि त राजाको वीरेन्द्रको त मोटरमा पनि सम्म पनि राजाको हत्या, राजाको डेथ भएको थिएन, त्यसपछि राजाको डेथ भयो। पछि मैले यो कुरा धेरै कुरा कहाँबाट थाहा पाएँ भनेदेखि राजाको कान्छी बहिनी प्रिन्सेस शोभा राजाको काखमा, उहाँको काखमा राजाको शिर राखेको थियो दिपेन्द्रले सेकेन्ड टाइम हान्दाखेरि, र दिपेन्द्र आयो रे उहाँलाई हेऱ्यो, उहाँको काखमा छ, नजिकै गयो, बुवा त बाँचेकै छ, त्यो गोली हान्दाखेरि त्यो गोलीको छर्राले उहाँ प्रिन्सेसको नि तिनवटा औँलै गयो, यसरी छेक्दाखेरि औँला पनि गयो। प्रेस गर्नुहुन्छ नि, प्लिज यो चाहिँ वकालत गरिदिनुहोस्, यो संसदीय व्यवस्था अब हामीलाई चल्दैन, यो चाहिँ तपाईँले राम्रै वकालत गरिदिनु पर्यो। किनभने मैले मात्रै चिच्याएर हुँदो रहेछ, कोही पार्टीका नेताहरूले कोही बोलेका छैनन् र कोही बुद्धिजीवी पनि यसमा बोलेका छैनन्। बोल्न पर्यो किन? तपाईँ त भिन्दै, अब तपाईँ त बुद्धिजीवी पनि होइन, तपाईँ त रिपोर्टर्स क्लबको अब के भन्ने मिडिया, मोगल मिडिया, तपाईँले समात्छ नेक्स्ट सिरोहिया नम्बर 1 नम्बर 2 तपाईँ, किन अब त टार्गेट त तपाईँहरू परिसक्यो, टार्गेट त मिडियामा परिसकेको छ। सिरोहिया नम्बर 1, ऋषि धमला नम्बर 2, पक्का पक्की। एनिवे अब यति भन्दै कोही क्वेसन छ भन्नुहोस्। त्यार मात्र होइन, हामी होमियम ऋषि धमला सुन, ऊ पनि हामी पनि सबै जेल गएका हुन्, यसैको लागि हो। हामी गयौँ, तर सुन्नुहोस्, तपाईँ हामीलाई पत्याउनु भयो, हामीले उनलाई पत्यायौँ। यो त पत्यार पत्यार गयो, तर अनफर्चुनेटली पत्यारको खाल्डो परेको छ अहिले, विश्वास छैन कसैको। तपाईँले मलाई पत्याउनु भयो, वन्डरफुल, मैले उनलाई पत्याएँ, उनले कसलाई पत्याए थाहा छैन, तर आखिरमा गएर हामी सबै धोका खायौँ। अहिले पनि आजको दिनमा भन्नुहोस्, कङ्ग्रेसले कस्तो धोका दियो भन्नुहोस् त मलाई। अब त्यो कङ्ग्रेसले अहिलेको जुन गतिविधि हो, बिहानसम्म चाहिँ नि ओए लुछा चुड कुटा कुट एकदम राष्ट्रमा जान नदिने छ, बेलुकासम्म त राख हामीले यहाँ उखान थियो रात गयो अग्राफ पलायो, यहाँ त दिउँसो गयो अग्राफ पलायो हुँदो रहेछ। बिहान त्यो बेलुकासम्म त कङ्ग्रेस पर्लक्कै पल्ट्यो। किन पल्ट्यो थाहा छ मलाई? बताउँ, मेरो आफ्नो अनुमान के छ, देउवा र हाम्रो प्रचण्डको चाहिँ नि यो बिहेबारी जुन भएको थियो नि लगन गाँठो बाँधेको, त्यो फेरि आयो। किन प्रचण्ड याद गर्नु, देउवाले कहिले पनि त्यो उसको बारेमा रवि लामिछानेबारे केही बोलेन, कहिले पनि बोलेन। विश्वप्रकाशले बोले, ऊ हाम्रो चाहिँ गगन थापाले बोले, लेखकले बोले, त ऊ कहिले बोलेन। त अब गएर प्रचण्डको उसको भेट भयो। मैले यो भेट हुने बित्तिकै मैले भनिदिएको थिएँ कुन चाहिँ मिडियालाई, अब खत्तम हुन आँट्यो है भनेको थिएँ। नभन्दा मेरो विचारमा के भनेदेखि प्रचण्ड जस्तो धोकेबाजले के भन्थ्यो देउवालाई भनेदेखि, मेरो विचारमा हेर्नुहोस् देउवाजी, म ओलीसँग कम्फोर्टेबल छैन, ओलीले मलाई पेल्न खोजिरहेको छ, तपाईँ र हामी कति कम्फोर्टेबल थियौँ, अब मेरै बुद्धिले म गएको हुँ, तर अब हामी फेरि मिलौँ। अघिल्लो पालि म प्रधानमन्त्री भएँ, यसपालि तपाईँ प्रधानमन्त्री, छैटौँ पालि तपाईँ प्रधानमन्त्री भनेर देउवालाई अवश्य पनि लोभ्याएको छ। नत्र भने यस्तो पर्लक्कै सारा सिद्धान्त, सारा जो त्यो जुन बारे यति दिन पार्लियामेन्ट बन्द गरे, डेमोक्रेसीलाई लडे, पीडितको लागि लडे हामी भनिरहेका थियौँ, हामी समर्थन दिइरहेका थियौँ। यहाँ त पर्लक्कै पल्टेर हामीलाई त हावा खुवाइदिए। तपाईँले भन्नुभयो नि, तपाईँले हामी विश्वास, हामीले तिनलाई अस्ति मात्रै विश्वास गऱ्यौँ, आज हेर्नु त हामीलाई कोही धोका दिए? अब सौदाबाजी डेफिनेटली भएको छ, के कुरा गरे माने यिनीहरूको सबै सौदाबाजी त हो नि, या पैसाको या पोलिटिक्सको या पावरको या पदको सौदाबाजी। डेफिनेटली म भन्छु, बरु अब चाहिँ नि उसले होस गर्नु पर्यो। उसले बताउँ माधव नेपाल किन देउवाका पुगे, किन थाहा छ? यो कुरा उनले सन्को पाए कि देउवा र यो ऊ चाहिँ नि देउवा र चाहिँ नि प्रचण्ड अब कोही 1-2 महिनामा मिल्छन्, मिलेपछि त यतापट्टि खुट्टा राख्नु पर्यो। सो माधव नेपाल पनि त्यही सुईको पाएरै गएका हुन् देउवालाई भेट्न। यहाँ हलचल मच्या छ नि, त्यसै मच्या छैन। अब त ओलीको ढ्याङ्ग्रो ठुक्यो फेरि, समस्या त्यो परेको छ। त्यसले डेफिनेट सौदाबाजी भएको छ र मेरो विचारमा पदकै सौदाबाजी भएको छ, नत्र पनि कङ्ग्रेसले यत्रो धोका हामीलाई दिन सक्दैन थियो। एटलिस्ट हामी जस्तो व्यक्तिलाई त ठुलो धोका दियो। हामी डेमोक्रेसीलाई लडेको, डेमोक्रेसी बचाउनलाई, राष्ट्रको गौरव बचाउनलाई, पीडितको चाहिँ हक हित बचाउनलाई गरेका थियौँ। हामीले तिमीले ठिक गर्यो भने आज त्यही कुरा मैले बेठिक गरेर भन्नु पऱ्यो। किनभने तब के खाना चाहिँ तिमीहरूले चाहिँ नि यति दिनसम्म संसद बन्द गर्यो त के खाना भनेपछि यही हो हाम्रो मुलुकको अवस्था र यो अवस्था त्यसैले टिक्न सक्दैन। तपाईँले भन्नुभयो हामीले चाहिँ विश्वास तपाईँले हामीलाई विश्वास गर्नु। अब मलाई त यो गणतन्त्र पनि हेर्नुहोस्, गणतन्त्र आउँदाखेरि मैले बत्ती बालेको थिएँ, तर गणतन्त्र आएको रहेछ, राजा ज्ञानेर मात्रै फ्याँकिए रहेछ। यहाँ त 22 र 24 राजा टन्नै भरिए अहिले त टन्नै साम दाम हेर्नुहोस् सबैको कस्तो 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 शान छ बाबा। प्रचण्डको अगाडि पछि भपु भपु भपु, अर्कोको अगाडि भपु भपु, यसो बोल्नुहोस् त, बोल्दा अब जागिदिन्छन्। अब चाहिँ नि सिरोहीको हालत देखिहाल्नुभयो। त्यसैले अब बानी के हो, बचाउ गरोस् आफ्नो, त बचाउने हो भनेदेखि यो व्यवस्था फ्याँक्नुहोस्। We got to go to democracy भित्र अर्को व्यवस्था।